नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक यतिखेर भ्रष्टाचारको फाइल खोलिएको विषयमा केन्द्रित भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणदेखि लिएर पछिल्लो समय देखा परेको सुन तस्करीको विषयसम्म आइपुग्दा अन्य विषयहरू पनि खुल्न सक्ने खालका चर्चाहरू सुरु भएका छन्। सुन पछाडि यतिखेर सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच गिरिबन्धु टी स्टेटको विषयमा पेचिलो सवाल जवाफ र कटाक्ष सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्ने भनेपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खोलेर हतकडी लगाउन चेतावनी र धम्की दिएका छन्। त्यसकारण प्रतिशोधको राजनीति सुरु भयो कि भन्ने खालको पनि टिक्का टिप्पणीहरू प्रारम्भ भएका छन्। मुलुक अब कतातर्फ जान्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्राथमिकता के हो र खोलेका फाइलको निष्कर्ष आउँछ कि आउँदैन, सबैको विषयमा यो विषय विचाराधीन अवस्थामा रहेको छ। यता सत्ता गठबन्धनभित्र पनि खटपट जस्तो देखिएको छ। एमाले को दाउपेच सरकारमा जानेछ, काङ्ग्रेसभित्र असन्तुष्टि देखिएको छ र एकीकृत समाजवादीभित्र पनि त्यो खालको चर्चा र त्यो खालका अभिव्यक्ति सुनिन्छन्। त्यसकारण सत्ता पक्षभित्र देखिएका खटपटीले अब मुलुकमा फेरि नयाँ समीकरण त बन्दैन भन्ने खालका विषय उठान भएका छन्। उता पूर्वमा सरकार बन्नको लागि अत्यन्तै कसरत भइरहेको छ र जुन खालको कोशी प्रदेश सरकारको बनाउने विषयमा देखिएको झिना झम्टीले सङ्घीयता चाहिँदैन भन्नेलाई मजासँग बल पुगेको छ र सँगै पहिचानको आन्दोलन पनि त्यहाँ जारी छ। पछिल्लो समय त धर्म र जातीय सम्प्रदाय बीच भड्काउने खालका गतिविधि भए पछाडि यहाँ कसले खेल्दैछ भन्ने खालका आशंका, टिका टिप्पणी र चिन्ता पनि व्यक्त भएका छन्। आज हामी समग्र यिनै समसामयिक विषयवस्तु र नेकपा एकीकृत समाजवादीको राजनीतिमा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका सचिव राजेन्द्र राई। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुन्छ?
आराम।
अब विषय उठान गर्छु। यो अहिले सामाजिक सञ्जालमा यो भैँसे पार्टीमा बनेको एउटा ठुल्ठुला आलिसान बङ्गाला बनेका छन्। यो जुन देख्नु भएको छ नि तपाईँले, यो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ।
हजुर देखाएको छ।
यो अहिले आवश्यक थियो। मुलुक अहिले जुन अवस्थामा छ, मुलुक अहिले आर्थिक रूपमा जसरी एउटा चपेटामा फस्दैछ, मुलुक आर्थिक रूपमा कोल्याप्स हुन सक्छ कि सक्दैन, राज्यले अब खर्च गर्न सक्ने पैसा छैन भन्ने खालका त्यो खालका चिन्ताहरू व्यक्त भइरहेको अवस्थामा यस्ता खालका गतिविधिले तपाईँले भनेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। मान्छेले भन्ने गर्थे अब सिंहदरबार गाउँ पुग्छ भनेको गाउँमा त सिंहहरू पुगेछन्। अहिले सामाजिक सञ्जालमा यही शब्दले कटाक्ष भएको छ। म तपाईँ पूर्व मुख्यमन्त्री यहीँबाट छलफल प्रारम्भ गरेँ।
यस्तो छ, यो अब केही चाहिँ अब पदसहित फर्म्याट जस्तै फलाना पद भइसकेपछि त्यसलाई गार्ड दिने, गाडी दिने अथवा निवासको चाहिँ व्यवस्था गर्ने भन्ने हुन्छ। त्यसो हुँदाखेरि यो फर्म्याटभित्रकै कुरा हो। मुख्यमन्त्री प्रदेश प्रमुखलाई चाहिँ अब त्यसको सुरक्षा व्यवस्था, त्यसपछि निवासको व्यवस्था, त्यो उहाँ कार्यक्षेत्रमा निवासको व्यवस्था र राजधानीमा आएको बेला त्यत्रो धेरै त आउनु पर्दैन, तर आएको बेला निवासको व्यवस्था गर्ने एउटा फर्म्याटभित्रको कुरा हो। त्यसो हुँदाखेरि यो स्वाभाविक छ। दोस्रो मुलुकको आर्थिक समस्या चाहिँ यस्ता कुराहरूले होइन, भ्रष्टाचारका कुराहरू भए अरू राम्रोसँग काम गर्न सकिएन। आज चाहिँ तलब भत्ता, गार्ड अथवा निवास चाहिँ अबले चाहिँ मुलुकमा ठुलो आर्थिक समस्या निम्ताएको होइन। यो एउटा सेन्सिटाइज गरेका कुराहरू मात्रै हुन्, यो स्वाभाविक हुनुपर्ने कुरा नै हो।
प्रदेशहरूले आफ्नो कार्यालय बनाउन सकेका छैनन्।
हजुर
भैँसे पार्टी, काठमाडौँको ललितपुरको भैँसे पार्टीमा आलिसान बङ्गाला बनाइरहेछन्। त्यो पनि मुख्यमन्त्री प्रदेश प्रमुखहरूलाई चाहिँ बस्नको लागि, काठमाडौँ आउँदाखेरि बस्नको लागि। अर्को तपाईँलाई म दृष्टान्त पेश गर्छु। अब सामाजिक सञ्जालमा त्यो पनि एक किसिमको आम मानिसको अभिव्यक्ति हो। भोजपुरका जनताले खान नपाएको फोटो, झुप्राहरू देखाएर तपाईँसँग फोटो ट्याग गरेको छ। मैले तपाईँ यहाँभर आज मैले प्रतिनिधि प्रश्न मात्रै गरेको, साथै प्रदेशका पूर्व मुख्यमन्त्री, बहाल मुख्यमन्त्रीहरूको त्यो खालको होइन, कर्णालीको मुख्यमन्त्रीको फोटो राखिएको छ, आलिसान बङ्गाला राखिएको छ, अनि जुम्लामा त्यो बच्चाहरूले जुन खालका दृश्यहरू आउँछन् नि, त्यो खालको फोटाहरू सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भइरहेका छन्।
ठिक छ,
यथार्थ त यो हो नि त, हाम्रो खास यथार्थ त हाम्रो यही हो नि त, होइन?
ठिक छ।
अनि मेरो प्रश्न यहाँनिर हो।
यथार्थ यो अब यो प्रदेश सरकारले व्यवस्था गरेको होइन, सङ्घ सरकारले व्यवस्था गरेको हो। अब यसमा कस्तो भने पदमा हुँदा र नहुँदाको फरक के भने पदमा भइसकेपछि अलिकति सुरक्षा व्यवस्थाको कुराहरू पनि आउँछ। त्यसो हुँदाखेरि अब एउटा सुरक्षित ठाउँमा चाहिँ त्यो पदीय जिम्मेवारी भएका मानिसहरूलाई राख्ने भन्ने कुरा आउँछ। र अब यदि बाहिर राख्ने भने योभन्दा बढी खर्च वर्चको चाहिँ अब व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो आर्थिक हिसाबले पनि यो चाहिँ अलिकति मितव्ययी नै हुन्छ यसरी स्थायी रूपमा व्यवस्था गरिदिँदाखेरि।
अनि यति महँगो किन आवश्यकता पर्यो हाम्रो जस्तो देशको लागि, हाम्रो जस्तो यत्रो चोइटे गुइठे मुख्यमन्त्रीहरूको लागि यति धेरै आलिसान बङ्गाला किन चाहियो?
हजुर, होइन होइन, यो त यस्तो हुन्छ। अब यसलाई के भने फेरि यसलाई सामान्य बनाएको भएदेखि मुख्यमन्त्री बस्ने ठाउँ पनि यस्तो सामान्य बनाएको, हाम्रो देशको सरकारको त कुनै कार्यक्षमतै छैन, सोचाइ नै साँघुरो छ भनेर फेरि त्यताबाट आलोचना हुन्थ्यो।
अनि
त्यसो हुँदा यो भनेको त अब पुस्तौँ पुस्तासम्म रहने कुरा हो, यो भविष्यसम्म रहने कुरा हो। त्यस हिसाबले गर्दाखेरि यो खालको चाहिँ बनाइएको हो।
तपाईँहरू कति नै दिन बस्नु, तपाईँ त पूर्व मुख्यमन्त्री होइन, कति नै दिन बस्छन् र काठमाडौँमा मुख्यमन्त्रीहरू? 2-4 दिन, एक हप्ता। एउटा सामान्य खालको घर बनाइदिएको भएदेखि के फरक पर्थ्यो? त्यो पैसाले त बरु भोजपुरमा एउटा होइन झुपडीमा जस्ता पाता लगाइदिएको भए हुन्थ्यो भन्ने प्रश्न जनताको हो।
हजुर, अब त्यो कस्तो बनाउने भन्ने कुरा त बरु त्यसमा त अब छलफल गर्न सकिने कुरा नै भयो होइन। अब सुविधा सम्पन्नताको हिसाबले चाहिँ अब नेपालको अवस्था अनुसारको सामान्य खालको बनाउँदाखेरि त्यसमा त आपत्ति गर्नुपर्ने, त्यसमा फरक मत राख्नुपर्ने केही छैन। त्यो अब हेर्न पाइएको छैन कुन त स्तरको छ, तर सामान्य भए पनि फरक पर्छ।
त्यो भैँसापाटीको आलिसान बङ्गालामा तपाईँ पुग्न पाउनु भएन, तपाईँ पुरो भइहाल्नु भएन।
म पूर्व भइहालेँ।
तपाईँलाई व्यक्तिगत रूपमा त्यो चित्त बुझेको छ?
होइन, आवासको व्यवस्था चाहिँ गर्नुपर्छ, किन अब मुख्यमन्त्री प्रदेश प्रमुख आइसकेपछि अब होटल खोज्दै हिँड्नु त्यति राम्रो होइन। तर अब देशअनुसारको भेष भनेअनुसार देशको अवस्था अनुसारको एउटा टाउको लुकाउने ठाउँ चाहिँ बन्यो।
म भारत पनि व्यवस्था छ, इन्डिया पनि छ, मुख्यमन्त्रीहरूलाई दिल्लीमा आवासको व्यवस्था छ। म सिक्किमको त्यो मुख्यमन्त्री निवास, दिल्लीमा रहेको मुख्यमन्त्री निवासमा एक दिन बस्ने अवसर प्राप्त गरेको थिएँ, तर यस्तो छैन, मैले आफैले देखेर आएको।
हजुर, अब यसमा विभिन्न ठाउँमा विभिन्न खाले छ। जस्तै हामी प्रदेशको कुरा गर्ने भने प्रदेशको मुख्यमन्त्रीको निवास चाहिँ अत्यन्तै सामान्य छ। एक हिसाबले भन्यो भने त्यहाँ मन्त्रीहरू पनि योभन्दा अगाडि बस्न नमानेर पटक पटक मन्त्रीले पनि निवास, त्यो निवास छोड्दै अर्को निवास सरेको ठाउँमा मुख्यमन्त्री बसिराखेको अवस्था छ। प्रदेश प्रमुखको पनि अत्यन्तै सामान्य छ त्यो विराटनगरमा। हलको व्यवस्था पनि 200 अट्ने हल पनि छैन प्रदेश प्रमुखको कार्यालयमा। त्यसो हुँदाखेरि छैन।
200 अट्ने हल पनि छैन, अनि त्यहाँ चाहिने ठाउँमा काठमाडौँमा तपाईँहरूलाई फेरि।
त्यसो हुँदाखेरि अब यो सङ्घ सरकारले बनाएको कुरा हो। हाम्रो प्रायोरिटी त हामी उहीँ नै बनाउनको लागि खोजिराखेका थियौँ, अहिले पनि त्यसलाई निरन्तरता दिन खोजिराखेको छ। अब हामी बनाउँदैछौँ।
तर मान्छेले के बुझ्यो भन्दाखेरि चाहिँ यो सङ्घीयता चाहिँदैन, गणतन्त्र चाहिँदैन भन्नेहरू जो एक खाले मत छ नि, अब यिनीहरूलाई मलजल पुग्यो, अब यिनीहरूलाई बल पुग्यो, अब यस्तै यस्तै गर्छन् गणतन्त्रका सिंहहरूले भनेर तर्क गरेर त्यो खालको कटाक्ष गरेर मान्छेहरू बसिरहेका छन्।
त्यो त अब प्रदेश
तपाईँहरू त गणतन्त्रको सिंहहरू रे, महाराजाहरू, राजकुमारहरू।
यस्तो अब प्रदेश मन्त्री नभए पनि प्रदेश संसद नभए पनि त्यहाँ कुनै न कुनै एउटा संरचना, कुनै न कुनै पदले त त्यहाँ काम गर्नु नै पर्छ। त्यसो हुँदाखेरि अहिले प्रदेश सरकार नभएको अवस्था र पनि अर्को कुनै निकाय बन्ला, त्यसो हुँदाखेरि त्यो कुरा त धेरै ठुलो कुरा रहेन।
तर तपाईँले सामान्यकृत रूपमा जवाफ दिइरहनु भएको छ, आम मानिसलाई आक्रोश छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ नि, नेपालमा सबैले बुझेर प्रतिक्रियाहरू गरिरहेछ भन्ने पनि छैन। अर्को नियत राम्रो छ, त्यसले चाहिँ सही प्रतिक्रिया दिइरहेछ भन्ने छैन। अब प्रदेश संरचनाको अरू अनेकौँ कुराहरूमा छलफल गर्न सकिन्ला, तर कम्तीमा नै एउटा कुरा के भएको छ भने विकास र बजेट चाहिँ दामाशाही भएर त्यो देशैभरि अहिले चाहिँ कुना कन्दरासम्म पनि विकास र बजेट पुगेको छ। जस्तै मेरो जिल्लामा यो पृथ्वीको उत्पत्ति भएदेखि एउटा मात्रै सडक पुल बनेको थियो भने अहिले प्रदेशले 20वटा 21वटा सडक पुल बनाइरहेको छ। वर्षेनी बाटोका चाहिँ 50वटा योजनाहरू वर्षेनी जान्छ र हाम्रो त्यो तत्कालीन सांसदले जम्मा दुईटा मात्रै 1-1 करोडको दुईटा मात्रै बाटो पऱ्यो भनेर रातो किताब संसदमा फिर्ता गरेको हो सङ्घ सरकारमा। तर 50वटा भन्दा बढी चाहिँ बाटो वर्षेनी अहिले चाहिँ प्रदेश सरकारबाट जान्छ र सिँचाइ खानेपानीको चाहिँ 100-200 योजनाहरू जान्छ, पर्यटनको त्यसरी नै 50-60वटा जान्छ। भनेपछि प्रदेश संरचनाको माध्यमबाट विकासको दामाशाहीकरण त भएको छ, बजेट त बाँडिएर गएको छ, विकास त बाँडिएर गएको छ, तर सङ्घ हुने भनेदेखि एउटा दुईटा वर्षमा एउटा दुईटा योजना पऱ्यो भने त्यहाँ चाहिँ भोज भतेर खुसियालीमा भोज भतेर लाउनु पर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि यो प्रदेश संरचनाको यो राम्रो पक्ष चाहिँ यो
तर एक थरी मान्छेहरू के भन्छन् भने प्रदेश संरचना भनेको भ्रष्टहरूको थलो, कमिसनको थलो, बिचौलियाहरूको थलो भनेर काठमाडौँमा बसेर टिप्पणी र आक्रोश र कटाक्ष गरेर बसेका छन्। अनि मानिसलाई त्यही खालको भाषा स्थापित बनाउने प्रयास गरिएका छन्, बन्दै पनि छ।
होइन।
मुख्यमन्त्रीज्यू,
यो प्रदेश संरचनाको माध्यमबाट यो भ्रष्टाचार हुने नहुने भन्ने कुरा होइन। यो चाहिँ अब मुलुक त्यो प्रदेश संरचनामा गए पनि नगए पनि भ्रष्टाचार हुने हो भने हुन्छ, नहुने भए हुँदैन। त्यो प्रदेशको कारणले चाहिँ भएको होइन यो। त्यसो हुँदाखेरि त्यो ढङ्गले त हेर्न मिल्दैन। अहिले पनि मुद्दाहरू हेर्ने भने विषयमा गएर मुद्दाहरूमा गएर हेर्ने भनेदेखि धेरैवटा सङ्घ सरकारसँग जोडिएकै विषयमा चाहिँ भ्रष्टाचारका चाहिँ फाइलहरू खुल्दैछन्, मुद्दाहरू चाहिँ चलिरहेको छ। तर प्रदेश सरकारको प्रदेश संरचनासँग जोडिएका केसहरू, भ्रष्टाचारका केसहरू त्यत्रो धेरै बग्रेल्ती छैन, एका दुई होलान्। तर त्यो
प्रदेश अब राज्यले धान्न सक्दैन भनेर तर्क गर्नेलाई तपाईँको जवाफ के छ?
होइन, त्यो त अब त्यो खर्चको कसैले लेखाजोखा गरेको छैन, त्यतिकै हल्ला मात्रै गरेको छ। एउटा प्रदेशको सांसदको तलब भनेको सङ्घ सरकारको उपसचिव सरको मात्रै छ। प्रदेश सांसदलाई यदि नचाहिने भन्ने भने त्यो उपसचिव तहको यति धेरै पदहरू छन् कि यो मुलुकमा, सायद सेना प्रहरीदेखि लिएर निजामती क्षेत्रकादेखि लिएर कैयौँ अफिसहरू, त्यसमा हजारौँ हजार उपसचिव तहका ती पदहरूलाई चाहिँ हटाउन सकिन्छ भनेपछि त्योतर्फ त कसैको प्रश्न छैन। त्यसो हुँदाखेरि त्यो हचुवाको भरमा कुनै त्यसको विश्लेषण अध्ययन नगरिकन गरिएका तर्कहरू मात्रै हुन्थे।
सेना प्रहरी र कर्मचारी संयन्त्रका उपसचिवहरू चाहिँ त्यो मुलुक सञ्चालनका लागि ती फङ्सन हुन्, तर प्रदेशमा भएका सांसदहरू भनेको चाहिँ त्यो अनावश्यक हुन्, आवश्यक हुन् भन्ने खालको मान्छेहरूले बुझाइ छ।
अब यसो भनौँ न, हिजो 6-7 जना डिआइजीले काम गरिरहेको थियो भने आज चाहिँ 20-22 भन्दा कम डिआइजीहरू छैनन् होला, एआइजीहरू छैनन् होला।
अनि
भनेपछि त्यसैबाट पनि त हिजो कसरी काम चलेको थियो, आज यत्रो पद किन सृजित भयो देखि लिएर अरू अनेकौँ त्यस्ता पदहरू छन्। सचिव, उपसचिव, अधिकृत तहका पदहरू यति धेरै छन् जसलाई यदि अफिस नै मर्ज गर्ने हो भने अथवा एउटा चाहिँ पदको व्यक्तिलाई अर्को चाहिँ जिम्मेवारी खापिदिने भने त्यो सबै काम चल्छ।
भनेपछि व्यवस्थापकको कुरो हो, यहाँ कटाक्षको कुरो होइन।
हजुर हजुर, यो अध्ययन बिना आएको कुराहरू मात्रै हुन्।
तर बुझेका मान्छे बोल्छन्, पढेका मान्छे बोल्छन्, अध्ययनशील मान्छेहरू बोल्छन्, समाजले पत्याउँछ।
पढेर कहाँ अब त्यो पढेकोले बुझ्यो गऱ्यो भने त्यो खराब नियतले बोल्दैछन्, नपढेकोले हो भने नबुझिकन बोल्दैछन्।
अनि
कुरा साफ
अब मैले यही प्रश्न गरेँ भने अब मलाई एकछिनपछि सामाजिक सञ्जालमा तपाईँको अन्तर्वार्ता राखिसकेपछि के जवाब आउँछ? मजासँग खान पाएको छ, प्रतिरक्षा त गरिहाल्छ नि राजेन्द्र राईले भनेर जवाब दिन्छन्। अब के भन्ने?
होइन, यस्तो छ होइन।
खान पाएको नपाएको भन्ने कुरा त एउटा सांसदले खास भन्ने भने उसले प्राप्त गर्ने तलब भत्ताले दान त दातव्यमा पनि पुग्दैन।
कमिसन आउँछ होला नि त ठेक्कापट्टाबाट।
त्यो त कसरी कमिसनको त एउटा सिस्टम छ। अहिलेको सिस्टममा कमिसनका कुरा, अरू भ्रष्टाचारका कुराहरू भन्ने कुरा त त्यो सम्भवै छैन। अब त्यस मिलीमतोमा गर्ने भन्ने कुरा त सांसदै हुनु पर्दैन होला, नेता भए हुन्छ होला, अथवा समाजको पहुँचवाला भए हुन्छ होला। त्यो गलत बाटोबाट जाने भने त।
त्यो त बिचौलियाले राज्यलाई घुमाइदिरहेछन्, सांसद नै किन आवश्यक परेर होइन?
तर
पहुँच त बिचौलियाको रहेछ के अब तपाईँले देखिरहनु भएको छ। अब यो कोशी प्रदेशको यो मुख्यमन्त्री बनाउने लफडा अब कहिले पुरा हुन्छ कि मध्यावधिमा जाने हो तपाईँहरू?
मध्यावधिमा जाने खालको अवस्था छैन, किनभने अब हामी अहिले 47 हुँदाखेरि बहुमत पुग्छ। 47 सांसद हामी चाहिँ अब फुक्का फाल हामी चाहिँ 47 सांसद चाहिँ हामी छौँ।
पुग्छ।
ती सबैको सिफारिससहित हामीले प्रदेश प्रमुखमा हामीले दाबी पेश गरेको हो। त्यो अवस्था अहिले पनि कायम छ। त्यसो हुँदाखेरि
संविधान, नेपालको संविधान बोकेर आउनु भएको छ तपाईँ।
हजुर
अनि नेपालको संविधान कार्यान्वयन गर्ने सर्वोच्च अदालत के भन्छ भने राजेन्द्र राईहरूले त्यो मुख्यमन्त्री बनाउन गरेको प्रयास संविधान अनुकूल छैन, गैर कानुनी रूपमा काम गर्दैछन् भनेर सर्वोच्च अदालतले भन्छ, तपाईँहरू होइन भन्नुहुन्छ।
होइन,
को चाहिँ सत्य हो त्यसो भए?
अहिले फाइनल फैसला हुन त बाँकी छ, तर आरम्भिक फैसला चाहिँ त्यति सन्तोषजनक हुन सकेन।
अनि
त्यसलाई चाहिँ फैसलालाई चाहिँ संविधान अनुकूल मान्न सकिँदैन। पहिलो कुरा चाहिँ पैसा अनुकूल मान्न सकिँदैन।
ए फैसलालाई चाहिँ अनि तपाईँले गरेको त्यो कोशी प्रदेशमा मुख्यमन्त्री गर्नेको चाहिँ संविधान अनुकूल,
हाम्रो एकदमै हामी त 47 हुँदा बहुमत हुन्छ। 47 हामीले अदालतमा चाहिँ अहिले छातीमा लेखेर 47 हामीलाई उभ्यौ भन्यो भने पनि हामी 47 उभिन्छ।
अनि सभामुख को त त्यसो भए?
उपसभामुख हुनुहुन्छ, उपसभामुखले बैठकको अध्यक्षता चाहिँ ग्रहण गर्नु बित्तिकै हामी भुइँमा 47 जना सांसद भइहाल्छौँ। 365 दिनमा एक दिन उपसभामुख चाहिँ बिदामा बस्नुभयो, 364 दिन हामी भुइँमा 47 सांसद हुन्छौँ। सो अब कि त 47
राजेन्द्र राईले नबुझेको हो कि सर्वोच्च अदालतले नबुझेको, बडा बडा न्यायाधीशहरूले नबुझेको हो?
यस हकमा चाहिँ न्यायाधीशले नबुझेको, उहाँले त एउटा धाराको त धारा त पढ्नु नै भएको छैन जस्तो लाग्छ।
पत्याउँछन् जनताले? कुन चाहिँ धारालो भन्नुहोस् त? यो त यो कार्यक्रम त ओ अँ
उहाँले बराबरी मत भएमा सभामुखले भोट हाल्ने भन्ने छन्। त्यसको मुख भागमा के छ भने जुनसुकै प्रस्ताव पनि उपस्थित सांसद उपस्थित भएका भोट हाल्ने सांसदहरूको बहुमतले निर्णय गर्नु, त्यसरी निर्णय गर्दाखेरि बराबर भयो भने चाहिँ सभामुखले भोट हाल्नु। उपस्थित भएको भन्नु बित्तिकै हुन्छ नि 25%ले संसद चल्छ, 25%मा एकजनाले भोट हाल्यो भने पनि निर्णय हुन्छ। के यो विश्वासको मतमा उहाँहरूले एकजनाले भोट हालेर हाम्रो पास गर्न दिनुहुन्छ? अनि त्यसमा चाहिँ संसद त्यसमा चाहिँ बराबरी भयो भने मात्र सभामुखले भोट हाल्ने हो। त्यस कारण त्यो बराबरी भोट आयो भने त यो विश्वासको मत भन्नेमा त्यो धारा कार्यान्वयन नै हुँदैन। यदि त्यो कार्यान्वयन मुख पहिला कार्यान्वयन हुनु पऱ्यो नि त, उपस्थित भएको बहुमतले निर्णय गर्नु पाउनु पऱ्यो। उपस्थितको बहुमत पनि भनेको छैन, उपस्थित भएर भोट हाल्नेहरूको बहुमत भनेको छ।
यो संविधानले भन्ने हो कि तर्कले भन्ने हो मुख्यमन्त्री?
होइन, यहाँ लेखेको छ त्यो,
तपाईँ त तर्क पेस गर्दै हुनुहुन्छ।
होइन यहाँ लेखेको कुरा हो त्यो।
मैले पढाएको छु त, म त यो त 7-10 वटा मैले छलफल गराएँ यो विषयमा।
हो, उपस्थित भएर विश्वासको मत भन्नेमा अर्कै छ। समग्र चाहिँ अहिले कायम रहेको चाहिँ सांसदहरूको बहुमतले गर भनेको छ विश्वासको मतमा। तर अरू अरू चाहिँ साधन विधेयकहरू अरू विषयहरू चाहिँ उपस्थित भएर भोट हाल्नेहरूको उपस्थितको पनि बहुमत होइन,
उपस्थित भएर भोट हाल्नेको
भोट हाल्नेहरूको बहुमतको 25%ले चाहिँ संसद चल्छ। 25% उपस्थित भयो भने संसद चलो, त्यसमा 3 जनाले मात्रै भोट हाल्यो मानौँ, 2 जनाले पास भयो। अब यो विश्वासको मत उहाँहरूले 2 जनाले हामीलाई विश्वासको मत चाहिँ के पास गर्न दिनुहुन्छ त हामीलाई?
खैर
अब चार मत खस्यो अनि दुई दुई भयो भने चाहिँ तिन त्यस तेस्रो मत चाहिँ सभामुखले हाल्नुभयो बराबरी भयो भने। तर यो यसमा कार्यान्वयन हुने होइन
सभामुखले भोट हाल्ने के व्यवस्था स्थापित गर्न खोजेको तपाईँहरूले भने?
हो। सभामुखले विश्वासको मत हाल्ने कि नहाल्ने विषयमा सभामुखले भोट हाल्ने कि नहाल्ने भन्ने कुरा कहीँ पनि बोलेको छैन। अब त्यसमा संविधानको आशयमा जानुपर्छ। त्यो धारा त काम लाग्दैन, त्यो धारा त अर्कै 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 प्रयोजनको लागि हो। विधेयकहरू बजेटको हकमा त्यो चाहिँ कुरा हुन सक्ला, तर त्यो विश्वासको मत त त्यो धारा काम लाग्दैन।
मुख्यमन्त्री अलि यो जबरजस्ती भएन तपाईँको तर्क?
होइन, यो त यो चाहिँ खास संविधान, मैले धेरै ठुला वकिलहरूसँग पनि मैले यस विषयमा छलफल गर्दाखेरि सुरुमा यो कुरा उहाँहरूले चाहिँ अनदेखा गरिराख्नु भएको थियो र पछि राम्रोसँग अध्ययन गर्दाखेरि तपाईँले भनेको कुरा ठिक रहेछ,
मैले त 17 जना वरिष्ठ होनहार वकिलहरूसँग छलफल गरेँ, होनहार छलफल गरेँ।
तपाईँले भनेको कुरा ठिक रहेछ।
यही कुर्सीमा कोशी प्रदेशको सरकार बन्ने र ढल्ने क्रममा 17 जना होनहार यो मुलुकका वकिलहरूसँग मैले पूर्व न्यायाधीशहरूसँग छलफल गरेँ।
हजुर, यो धारा त उहाँहरूले हेर्दै हेर्नु न, यो धारा त उहाँहरूले हेर्दै हेर्नु भएको छैन राम्रोसँग।
कसैले पनि यो कुरा गरेन र यो तर्क।
त्यतिकै बराबरीमा भयो भने मत हाल्ने, बराबरी
तपाईँले संविधानको सानो बुक लिएर आउनु किताब, उहाँले त यति ठुलो लिएर आउनु भएको थियो।
हजुर बराबरी भयो भने मत हाल्ने, बराबरी भयो भने मत हाल्ने मात्रै भन्नुहुन्छ। त्यो त पुच्छरको कन्डिसन हो त्यो। त्यसको मूल अंश भनेको चाहिँ कुनै पनि विषय उपस्थित भएर भोट हाल्नेहरूको बहुमतले टुङ्ग्याउ, त्यसरी टुङ्ग्याउँदाखेरि बराबरी मत भयो भने सभामुखले हाल भनेको छ। त्यो त मजाले उहाँले अध्ययनै गर्नुभएको छैन, अध्ययनै गर्नुभएको छैन।
मैले बुझेँ। ए, अध्ययनै गर्नु भएको छैन।
त्यसरी यो मेरो चुनौती हो उहाँहरूलाई।
तपाईँको सब्जेक्ट के?
म त आर्ट्सबाट, तर केही समय अब एलएलबी पनि पढेँ मैले, तर कम्प्लिट गरिनँ।
आर्ट्स पढेको। म 11मा पढ्दाखेरि तपाईँ एमाले निकट अनेरा सोबीको अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेरदेखि म तपाईँलाई चिन्छु होइन, तपाईँको राजनीतिक पृष्ठभूमि म जान्दछु होइन। अब तपाईँ जस्तो व्यक्तिले यस्तो तर्क गरेपछि मान्छेले के भन्लान्?
यसमा सङ्घमा अलिकति क्लियर गरिदिएको छ। सङ्घमा के भनेको छ, एक लाइन थपेको छ, अन्यथा व्यवस्था भएको बाहेकमा उपस्थितको भएर भोट हाल्नेको अन्यथा व्यवस्था भएको बाहेक भन्नेले चाहिँ के गर्यो भने दुई तिहाईले गर्ने अन्यथा व्यवस्था भयो, टोटल सङ्ख्याको बहुमतले गर्ने भन्ने चाहिँ अन्यथा व्यवस्था भयो, त्यो बाहेक चाहिँ उपस्थितको भोट हाल्नेहरूले टुङ्ग्याउ है, सङ्घमा चाहिँ त्यो लेखेको छ। त्यसले कुरा क्लियर गर्छ कि विश्वासको मतमा चाहिँ यो धारा कहाँ चाहिँ सभामुखले बराबरी भोट हाल्ने, बराबरी भोट हाल्ने भन्ने धारा काम लाग्दैन भन्ने कुरा चाहिँ सङ्घले चाहिँ क्लियर गरिदिएछ।
तर प्रदेशको हकमा चाहिँ
अन्यथा प्रदेशको हकमा चाहिँ त्यो एक लाइन छुटेको छ। जुनसुकै विषय पनि उपस्थित भएर भोट हाल्नेहरूको बहुमतले निर्णय गर,
उपस्थित भएर भोट हालेको बहुमतको हिसाब किताब गर, लेखाजोखा गर,
भोट हाल्नेहरूको बहुमतले गर, अनि बराबरी भयो भने चाहिँ सभामुखले भोट हालेर टुङ्गो लगाऊ भनेको छ। अब हामीलाई उपस्थित भएको बहुमतले त यो टुङ्गो लगाउनु दिँदैन नि त यो विश्वासको मत त।
दिँदैन।
त्यस कारण यो धारा त त्यहाँ
उद्धव थापा मुख्यमन्त्री हो कि होइन?
उहाँ त चाहिँ मैले भने नि हामीलाई 47 भए बहुमत हुने, 47 हामीलाई संसदमा भने संसदमा, अदालतमा भने अदालतमा, प्रदेश प्रमुखमा प्रदेश प्रमुखमा, छातीमा हामी ट्याग राखेर चाहिँ सडकमा उभिनु परे पनि सडकमा हो 47 जना, त्यो भयो भने बहुमत पुग्यो।
यहाँ छौँ भनेर 47 जना उभिन तयार,
संविधानको व्यवस्था त्यही हो कि 47 प्लस एकजना भन्नु पऱ्यो कि अब संविधानले 47 93 हो हाम्रो चाहिँ सङ्ख्या, 93 47 भने बहुमत हुन्छ।
47 पुग्नुपर्छ भनेर भनिएको छ। ओ टोटल सङ्ख्या।
त्यो हामी चाहिँ जुनसुकै ठाउँमा हामी 47 जना हामी चाहिँ बाटोको म्याद दिने भने हामी चाहिँ उभिन तयार छौँ।
सभामुखको बनाउनु त
होइन, सभामुख त खास गरी अब माओवादी योभन्दा अगाडि माओवादी हुनुहुन्थ्यो। अहिले खास गरी
तपाईँले मन्त्री बनाइ, बाबुराम गौतमलाई तपाईँले मन्त्री बनाइसक्नु भएको छ।
हाम्रो योभन्दा अगाडिको चाहिँ चुनावको बेला पनि हाम्रो व्याख्या के थियो भने यो सत्ता पक्ष र प्रतिपक्षको चाहिँ मिलेर बन्नुपर्छ, सत्ता पक्षको नै सभामुख चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ तर्क त्यति बेला हामीले गरेका थियौँ र हामीले त्यति बेलाको सत्ता पक्षसँग
सत्ता पक्षको चाहिँ सभामुख नहोस्।
सभामुख नहोस् त्यो भने ब्यालेन्स हुन्छ।
यहाँ पनि तपाईँले चलाकी गर्नुभयो, फेरि चलाकी तर्क गर्नुभयो।
त्यो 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 अहिले भनेको होइन, फेरि यो अहिले भनेको होइन हामीले फेरि हिक्मत कुमार चाहिँ कार्की एमालेको चाहिँ नेता र यता माओवादीको समर्थनमा उहाँ मुख्यमन्त्री हुँदाखेरि काङ्ग्रेस हामीलाई सभामुख चाहिँ दिनुहोस् तपाईँहरूले, यो चाहिँ ब्यालेन्सको लागि, पावर ब्यालेन्सको लागि सत्तापक्षले नै सभामुख लिनु राम्रो होइन भनेर हामीले चाहिँ सभामुखमा आएका थियौँ।
कति चलाखीपूर्ण तर्क गर्नुभएको छ तपाईँले आज भनेको झट्ट बुझ्दाखेरि हो जस्तो लाग्ने, तर राजनीति सङ्गतको हिसाबमा चाहिँ यो चलाखी जवाफ हो मुख्यमन्त्रीज्यू।
होइन, अहिले चाहिँ यो चलाखी जस्तो देखियो, तर हामीले त्यो बेलैमा आएको, त्यो बेलै हामीले चाहिँ यो तर्क अहिले पनि संसदमा हामीले बोलेको रेकर्ड छ।
झट्ट हेर्दाखेरि चाहिँ
हामीले त्यति बेलै यो माग चाहिँ हामीले
त्यो सभामुख बन्नको लागि त्यहाँ माछा पानी भएको हो, हामीलाई पनि थाहा छ नि। फेरि सभामुख बन्नको लागि सत्ता पक्षकै कसरी बने बाबुराम गौतम सभामुख, कसरी भागभन्डा भयो, सबैलाई थाहा छ। फेरि त्यतिखेर चाहिँ बुद्धि नपुग्ने, यतिखेर सङ्ख्यामा चाहिँ समस्या भएपछि बुद्धि पलाउने।
छोटो होइन, अब हामीले उम्मेदवारी पनि दिएका थियौँ। हामीले अझ उपसभामुखमा, अब सभामुखमा नदिइसकेपछि हामीले उपसभामुखमा उम्मेदवारी पनि दिएका थियौँ हामीले। भनेपछि हामीले यो मान्यता चाहिँ अहिले अगाडि सारेको मान्यता होइन। अहिले चाहिँ के भने सरकारलाई एक सिटको पनि चाहिँ सजिलो अप्ठ्यारोको कुराले अनि त्यसरी अहिले चाहिँ त्यस्तो देखियो।
एकै सिटको त हो नि यो लाछा पानी, एकै सिटको त हो।
तर यो हामीले सैद्धान्तिक रूपमा सुरुदेखि नै राख्दै आएको कुरा हो। अहिले अब हाम्रो प्रस्ताव त त्यही हुन्छ
अब सर्वोच्चको पूर्ण पाठले मानेन भने के गर्नुहुन्छ?
होइन। अब हामी अदालतको फैसलालाई हामी जस्तो सुकै फैसला आए पनि,
आत्मसात गर्नुहुन्छ होइन? जस्तो सुकै तर्क गरे पनि फैसलालाई मान्नुपर्छ, त्यसमा त अन्यथा हुन सक्दैन।
त्यो हामी मान्छौँ फेरि, तर त्यसमा हाम्रो टिप्पणी रहन सक्छ, तर हामी फैसला चाहिँ मान्छौँ। अब फैसला
मानिसकेपछि के हुन्छ त्यसपछि?
अहिलेसम्म त के छ भने अस्ति भनेको दोहोरो बहस चाहिँ छलफल बिना त्यो खालको चाहिँ अन्तरिम आदेश भएको हो। पुरा बहस भइसकेपछि हाम्रो पक्षमा फैसला हुन्छ
उद्धव थापालाई मुख्यमन्त्री मानेन, अब के हुन्छ?
होइन। त्यो भने त्यो भएन भने अब फैसला दुई खालको हुन सक्ने भयो। एउटा फेरि पनि होइन, फेरि पनि
सम्भावित फैसला म अहिले भनिदिन्छु होइन, मुख्यमन्त्री उद्धव थापालाई मान्दै मान्दैन सर्वोच्चले, त्यसपछि लोक के गर्ने भन्नु त अब सम्भावित राजनीतिक
ठिक छ, त्यस्तो छ। त्यसमा दुईवटा अस्ति पनि मानेन, तर उपधारा 2 मिलिजुलीबाटै सरकार बनाउने आह्वान गर्न लगायो। अर्को भनेको लार्जेस्ट पार्टीमा हो, ठुलो पार्टीमा।
ठुलो पार्टीको हैसियतमा अब फेरि हिक्मत कार्की नेतृत्वको सरकार बन्छ।
अब त्यो अदालतको फैसला हेर्नु बाँकी छ। तर अब लार्जेस्टमा गयो भने पनि उहाँहरू त अब 45 सिट हो, 47 चाहिने 45 सिट
राप्रपाले मत दिन्छु भनेर सहमति भयो भने आज छ तपाईँहरूको फेरि यतातर्फ त्यो काम लाग्दैन, समय घर्किसकेको छ, अब के हुन्छ?
अहिलेलाई काम नलाग्ने कुरा आउँछ। अब त्यसपछि चाहिँ अब लार्जेस्टले फेरि 45 राप्रपा सहित हुँदा 45 हो, राप्रपा अब उता नजाने हुँदा त उहाँहरूको 40 हुने भयो। त्यो चाहिँ लार्जेस्टमा गए पनि त्यो सरकारले विश्वासको मत पाउँदैन, फेरि गठबन्धनमा नै आउँछ। 47, फेरि 47 हामी चाहिँ
त्यसपछि मध्यावधिमा तयार हुनुपर्छ तपाईँहरू
47, फेरि 47को दाबी हामी प्रस्तुत गर्छौँ।
गर्नुहुन्छ, त्यो कानुन सम्मत हुन्छ।
होइन, 47को त कानुन सम्मत हुने कुरा भइगयो। विश्वासको मतमा उपसभामुखले अहिले जसरी
आज हिजो बेलुकासम्म मैले राप्रपाका साथीभाइहरूलाई सोधेको थिएँ, केन्द्रमा जस्तो खालको सहमति भए पनि कोशी प्रदेशमा हामी अहिलेसम्म एमालेको पक्षमा छौँ भन्दैछन्।
होइन 47 भए पनि त हामीलाई पुगेको त, 47 भन्दा बढी चाहिँ हामीलाई किन चाहियो?
तर यो तर्क चाहिँ अब म तर यो तर भन्ने तर्क चाहिँ म सर्वोच्चको अन्तिम निर्णय आएपछि मात्रै भन्छु।
तर अब के, तर उपसभामुख अब उपसभामुखले जसरी अहिले चाहिँ 9 जनाको ज्येष्ठको चाहिँ बिदा स्वीकृत गरेर आफू चाहिँ बिमारी भनेर उहाँ चाहिँ काठमाडौँ आउनुभयो।
यो चाहिँ त्यो पनि त राजनीतिक दाउपेच हो नि, एमालेको हो।
अब हामीले अब चाहिँ उपधारा 5 अनुसार हामीले
सभामुख बनाउने, मत लिने, सभामुख बनाउने अनि सरकार चलाउने
विश्वासको मत पनि होइन विश्वासको मत पनि त्यति बेला पनि उहाँले यही तरिका अप्नाउनु भयो भने
अपनाउनुहुन्छ, एमालेका साथीभाइले भनिरहेछन्।
हामी त्यति बेला पहिला हामी अदालतमा हामी आउँछौँ कि उपसभामुखलाई जिम्मेवारी वहन गर्नको लागि आदेश जारी हुनु पर्यो भनेर हामी चाहिँ अदालतमा पहिला आउँछौँ।
यही कुर्सीमा हिक्मत कार्कीले के भन्नुभएको छ भने राजीनामा दिनुहुन्छ, उपसभामुखले के फरक पर्छ, त्यही भन्नुभएको छ यही कुर्सीमा।
अस्ति अब
जुन दिन बहस हुँदै थियो त्यही दिन बिहान।
अब त्यो उहाँले एउटा त भन्न पनि मिल्दैन अहिले, किनभने दल परित्याग गरेको स्वतन्त्र सभामुख उपसभामुख सभामुख भनिसकेपछि आज दलको हुइप उहाँलाई लगाउने, दलको तर्फबाट उहाँको चाहिँ र अब राजीनामा चाहिँ भन्ने कुरा
तर कारणवश राजीनामा दियो भने त उहाँ त एमालेको सांसदै हुनुहुन्छ नि। मध्यावधिमा जान्छ कि जाँदैन कोशी प्रदेश?
होइन। अब अदालतले यो कुरा बुझ्नुपर्ने कुरा पनि छ। यदि सभामुख उपसभामुखले त्यो संसदलाई छल्ने, अब भाग्ने सब भन्ने शब्द नराम्रो होला, छल्ने व्यवस्था गरिदिने हो भनेदेखि यहाँ दुई तिहाईकै सरकार बनो, दुई तिहाईको सरकार मिलिजुलीको बनिसकेपछि त विश्वासको मत त लिनु पर्यो।
राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस् न, मुलुकलाई निकास दिनुहोस्।
विश्वासको मत लिने बेला अब सभामुखले चाहिँ चाहिँ उहाँ चाहिँ सभामुखले चाहिँ संसद नचलाइकन उहाँ अमेरिका जानुभयो अथवा चाहिँ अर्को युरोप भ्रमणमा जानुभयो, त्यहाँ एक महिनाभित्र लिनु भनेको छ।
या कुनै हस्पिटलमा।
उहाँले चाहिँ अर्कोलाई पनि जिम्मेवारी दिनुपर्छ भन्ने पनि केही छैन, बिदा लिनुपर्छ भन्ने पनि केही छैन, अर्कोलाई जिम्मेवारी दिनु भन्ने पनि छैन। उहाँ एक महिना भिजिटमा चाहिँ जानुभयो विदेशतिर, स्वास्थ्य उपचार अथवा कुनै घरायसी काम। अनि के अनि एक महिनाको गुज्रेपछि त्यो सरकार ढल्यो त।
हेरौँ अब अब अदालतको निर्णय के आउँछ त्यसपछि फेरि तपाईँ हाम्रो छलफल पक्कै हुन्छ होइन। अब बाँकी छ केही दिन, अझै पनि छलफल गर्ने केही ठाउँ बाँकी छ। अब यो पूर्वमा पहिचानवादीको आन्दोलन भड्काउने चाहिँ तपाईँहरू रे हो।
यो आन्दोलन चाहिँ भड्काउने भन्दा पनि आन्दोलन चर्काउने उठाउने चाहिँ एकजना म हुँ र यो आन्दोलन अझै चाहिँ राम्रोसँग उठ्न सकेको छैन। त्यो उठाउनको लागि मेरो तर्फबाट चाहिँ भ्रमदूर मैले सकेको प्रयास हुन्छ।
यो भड्काउने कि आन्दोलन उठाउने?
उठाउने भड्काउने अब के भन्नुहुन्छ तपाईँलाई, सुविधाको शब्द प्रयोग गर्नुहोस्।
तर भड्काउने।
यो आन्दोलन उठ्नुपर्छ, चर्किनुपर्छ, राज्यलाई झुकाउनुपर्छ, यो पहिचान विरोधी दलहरूलाई झुकाउनुपर्छ। यो आन्दोलन
अनि त्यो अस्ति कोशी प्रदेशको नाममा मत हाल्ने तपाईँ पनि होइन,
म विपक्षमा हाल्ने, कोशीको विपक्षमा हाल्ने
विपक्षमा हाल्ने, तर बहुमतले पक्षमा हालेको तपाईँहरू नै होइन, फेरि त्यही संसद होइन,
संसद हो।
बहुमतले होइन, दुई तिहाई पुगेको थियो होइन।
दुई तिहाई त यस्तो नि, त्यो विषयमा कस्तो छ भने सांसदलाई हुइप लगाउने चारवटा विषय छ।
अनि मत त हालेको हो नि त।
हो, चारवटा विषयमा नाम पर्दैन, नीति कार्यक्रम, बजेट, यही विश्वास अविश्वासको मत र राष्ट्रिय महत्त्वको विषय, चारवटा विषयमा मात्रै हुइप लगाउनु पर्ने। यो नाम राजधानी भन्ने कुरोमा चाहिँ हुइप लगाउनु नपर्ने विषय हो, तर यहाँ हुइप लगाएर जबरजस्ती
त्यो छोडिदियो एकछिन, मुख्यमन्त्री एकछिन छोडिदिउँ त्यो विषयलाई, तर मत हालेर कोशी प्रदेश स्थापना गरे हो नि त।
यो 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 सांसद, यो खासमा सांसदलाई स्वतन्त्र ढङ्गले छलफल गर्नु दिएको, सांसदलाई स्वतन्त्र ढङ्गले भोट हाल्नु दिएको भएदेखि यो सङ्ख्या म मान्थेँ।
त्यो एउटा तर्कको विषय भयो, मैले माने।
यहाँ त अब खास भन्यो भने शेरबहादुर देउवाको मत, केपी ओलीको मत, प्रचण्डको मत हो, यो तिनजनाको मत हो त्यो चाहिँ दुई तिहाई भने पनि
प्रचण्डको मत, अरू पनि छन् मत हाल्ने। तपाईँले प्रतिस्पर्धात्मक राजनीति गरेर आएको होइन, जसको सङ्ख्या पुग्छ त्यसले जित्छ होइन।
होइन। यस्तो छ, यस्ता राजनीतिक विषयमा कतिपय कुरा सडकबाट फैसला हुन्छ, कतिपय संसदबाट फैसला हुन्छ।
अघिल्लो संसदले, त्यही कोशी प्रदेशको अघिल्लो संसदले नाम दिन नसकेको होइन,
दिन सकेन।
अनि यो चोटि त नाम पायो नि।
त्यो एउटा रोक्ने पात्र म पनि थिएँ।
अनि
म त सक्दाखेरि कोशी त रोक्ने र उल्टाउने हो।
थाहा छ हामीलाई, थाहा छ
हजुर,
तपाईँलाई साथ दिने माओवादी छ पछाडिबाट, त्यो पनि थाहा छ, अरू केही पात्रहरू पनि छन् त्यो पनि थाहा छ। तर यसरी समस्या हल हुन्छ त?
होइन, समस्याको हल
भोलि कोशी उल्ट्यो भने, भोलि किराँतै तपाईँ राख्नुभयो त के राख्नुभयो भने अर्को सगरमाथा राख्ने भने ऊ फेरि त्यही खालको जनमत लिएर आयो भने के गर्ने?
त्यो आउँदैन।
आउँछ मुख्यमन्त्री, हामीलाई थाहा छ नि।
त्यो जनता त्यहीँको हो, जनता त्यहीँको हो।
अनि त्यो त हिसाब किताब चुनावबाट गरौँ न, 84को निर्वाचनबाट। अब
यस्तो छ, चुनावबाट एउटा विषयलाई मात्रै केन्द्रित बनाएर जनताले भोट हाल्दैनन्। जस्तै एउटा भनौँ न, जस्तै अहिले पनि एमसिसीको पक्षमा जनमत लिने हो भनेदेखि एमसिसीको विपक्षमा ठुलो जो चाहिँ जनमत आउँछ, तर जनमत एमसिसी जसले पास गर्यो त्यसैले धेरै चाहिँ सिट जित्यो।
आउँछ।
नेपालमा कतिपय सन्धि सम्झौतालाई राष्ट्रघाती भनेको छ जनताहरूले, तर त्यो राष्ट्रघाती भनिएका सम्झौता जसले गर्यो तिनै पार्टीहरूले अहिलेसम्म चाहिँ शासन चलाउँदै आएको छ।
ओ
त्यसो हुँदाखेरि एउटा विषयले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भोट त्यो पार्टीलाई हाल्ने कि नहाल्ने भन्ने हुँदैन,
यो तर्कलाई मैले आत्मसात गरेर 84को निर्वाचन त्यसको लेखाजोखा गरौँ न त। ल, कोशी प्रदेश चाहिन्छ कि चाहिँदैन, पहिचानको पहिचानको राजधानीको नाम राखौँ भन्नेमा त्यही बेलामा तपाईँहरू एजेन्डा बोकेर जानुहोस् न।
होइन।
अहिले किन लडाइँ लड्ने, के विकास गरौँ, के फरक परेको छ र, के सिद्धिएको छ र?
होइन, त्यो यस्तो हुन्छ, यो कैयौँ फैसला अदालतबाट हुन्छ, कैयौँ फैसला चाहिँ सदनबाट हुन्छ र कैयौँ फैसला सडकबाट हुन्छ।
अनि यो चाहिँ अलिक जबरजस्ती भयो मुख्यमन्त्री, अलि जबरजस्ती भयो यो चाहिँ।
त्यसो हुँदाखेरि अब यस्तो विषयमा जबरजस्तीकै कुरा आउँछ नि।
अनि समाज भड्कियो भने, धनजनको क्षति भयो भने, देख्नु भएन अस्ति धरानमा गौमाताको हत्याको, गाई गोरुको मासु खाने नखाने विषयमा झन्डै त्यो निषेधाज्ञा जारी नगरेको भएदेखि ज्यान जान्थ्यो, धनजनको ठुलो क्षति हुन्थ्यो, त्यसको जिम्मेवारी कसले लिने?
होइन, त्यो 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 यो सबै कुरा हो, यो सबै कुराहरू एक ठाउँमा मिसिन्छ क्या।
अनि ओ
त्यसो हुँदाखेरि दिनुपर्ने कुरा चाहिँ दिएर शान्त बनाउनुपर्छ।
अर्को छरी चाहिँदैन भने पक्षलाई चाहिँ शान्त बनाउनु पर्दैन,
होइन, चाहिँदैन भन्ने त आजसम्म त्यो मत भनेको एउटा सानो मत हो, चाहिन्छ भन्नेको मत चाहिँ
त्यसो नभनौँ। किनकि अब जनताले मत दिएर जिताएको सांसदले हस्ताक्षर गरेर कोशी प्रदेश राखेको
होइन। होइन, त्यो त धोका, उहाँहरूले धोका दिनुभयो। यदि जनताले मत दिएर त्यो खालको जनचाहना थियो भने आज सांसदहरू जिल्ला छिर्न किन सकिरहेको छैनन् त? उहाँहरूले त राम्रो गरौँ भनेर फुलमाला होइन, फुल हाकाहाकी उहाँहरूलाई चाहिँ जानकारी गराएर उहाँहरूले प्रहरी प्रशासनको साथमा जाँदा पनि उहाँहरूले चाहिँ जिल्ला छिर्न सक्ने अवस्था भइरहेको छैन।
लुकेर ढुङ्गा हानेपछि कसरी छिर्ने त? अनि दोबाटोमा बसेर ढुङ्गा हानेपछि अनि
यदि उहाँहरूले राम्रो काम गरेको थियो र त्यहाँको उहाँहरूलाई मतदान गर्ने जनताहरूले त्यसलाई राम्रो मानेका थिए भने त फुलमाला ल्याएर अबिर जात्रा गर्नुपर्ने हो नि त।
10-12 जनाले ढुङ्गा हानेको हिसाब किताब गरेर हुन्छ।
हो, यही
चौबाटोमा लुकेर
10-12 जना भन्ने भाषाले उहाँहरूलाई धोका दिएको हो। हिजो त्यस्तै सोच्नु
चौबाटोमा धनकुटाको चौबाटोमा, इलामको चौबाटोमा लुकेर ढुङ्गा हानेर नि अनि पहिचानको आन्दोलनले सार्थकता पाउँछ।
उहाँहरूले
अनि
हिजो यही 10-12 जना भन्ने 10-12 जनाले मात्रै विरोध गर्छन् भन्ने सोच्नुभयो उहाँहरूले र धोका पाउनुभयो।
प्रश्न भन्नुभएको छ उहाँले, 84को निर्वाचनमा तिमीहरूले कोशी प्रदेश नाम राख्यौ, मत दिन भनेर हामीलाई सिद्धाइदिए हुन्छ, तर हिसाब किताब हिंसाले होइन ब्यालेटले गरौँ भनेर प्रश्न भन्नुभएको छ।
होइन, यो फेरि मैले यो त एक्जाम्पल मात्रै दिएको, ढुङ्गामुढा भयो भने त्यसको त्यो ढुङ्गामुढाको पक्षमा त म होइन, त्यो गर्नु हुँदैन, तर आन्दोलन गर्नुपर्छ, सडक आन्दोलन गर्नुपर्छ र अब संसदबाट अन्याय भयो भने सडकबाट न्याय खोज्नुपर्छ।
अनि ओ सक्छ त्यो धान्न सक्ने आन्दोलन गर्दै हुन्छ तपाईँहरू?
अब आन्दोलन त अब यो विकास क्रममा चाहिँ हुने कुरा हो, एकैचोटि ठुलो आन्दोलन हुँदैन, क्रमशः
तपाईँहरूको त्यो पहिचानको आन्दोलनले धर्म र जातीय आन्दोलन, जातीय हिंसा भड्किने सम्भावना बढ्दो छ पूर्वतिर।
हो। यसलाई समयमा समाधान भएन भने त्यतातिर जान्छ।
अनि एउटा पक्ष छ, अर्को विपक्ष, फेरि पक्ष विपक्ष लडाइँ हुने भयो।
हो, ए समय होइन, त्यो विपक्षमा छँदै छैन नि, विपक्ष त्यो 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 अर्कै धर्मसँग जोडिएको कुरा हो, धर्म हो।
त्यत्रो इटहरीमा अस्ति मान्छेहरू चारतिरबाट घेरा हाल्दै थियो धरानमा। अनि विषय उठान त ठ्याक्कै यहीँबाट भएको हो।
यस्तो कुराहरू नमिसियोस् भन्नको लागि न्यायोचित कुराहरू चाहिँ दिइहाल्नुपर्छ। जस्तै
अनि बाहुन क्षेत्रीलाई गाली गरेर पहिचानको आन्दोलन सार्थक हुन्छ त मुख्यमन्त्री?
होइन, त्यो गाली गर्ने भन्ने पनि होला, ती नबुझेका मानिसहरूले गाली गरेका छन्, तर राजनीतिक रूपमा जसले यो माग राखिरहेका छन् उनीहरूले गाली गरेको छैन।
अनि अनि तपाईँकै पार्टीहरूका साथीभाइ फेरि चाहिँ त्यो आन्दोलन ठिक छैन, त्यो हिंसात्मक आन्दोलन भयो, त्यसरी पहिचानको आन्दोलनले निष्कर्ष पाउँदैन भनेर बोलिरहेछन्।
होइन, कहिले पनि आन्दोलन चाहिँ अब हिंसात्मक भएको छैन, तर शान्तिपूर्ण आन्दोलनलाई पनि दमन गर्दाखेरि त्यसको प्रतिवाद हुँदाखेरि अब दुई पक्षकै मानिसहरू घाइते हुने खालको स्थिति भयो।
अनि
तर पहिला नै अहिले हतियार बोकेर जाने अथवा आज चाहिँ प्रहरीलाई चाहिँ ठोक्ने भनेर चाहिँ आन्दोलन कहिले पनि त्यो अगाडि
एकजनाको ज्यानै गइसकेका छ।
ज्यान
अनि
हो ज्यान गयो। त्यो साधारण एउटा चाहिँ राँके जुलुसमा दमन गर्दाखेरि, अब राँके जुलुस गर्नु नपाउने हो, त्यही मुलुकको संविधानले त्यही भन्छ, यो मुलुकमा हुँदै आएको आन्दोलनको अभ्यासहरूले त्यही भन्छ, त राँके जुलुस
अब राखे जुलुस छैन क्या, समृद्धिको जुलुस लगाउन।
ठिक छ। यी सबै कुराहरूको समाधान भइसकेपछि त्यो हो
समृद्धिको जुलुस लगाइसके पछाडि सबैको पहिचान पनि खुल्छ, सबैको सम्पन्नता हुन्छ, मान्छे त्यसै खुसी हुन्छन्, त्यसै मानिसहरू चाहिँ स्वतःस्फूर्त रूपमा आफ्नो अधिकार प्राप्त गर्छन् नि।
होइन, अब
मुख्य मान्छेलाई खानको लागि समस्या छ, पेट भर्नको लागि समस्या छ, पहिला त्यसको हल गर्नुपर्ने, बाँच्नु पर्यो नि पहिला।
होइन यो होइन, यसमा दुईवटा कुरा आउँछ। यसमा चाहिँ अब अलिक अगाडिदेखिको कुरा गर्दाखेरि यिनै नेताहरूले पहिचानको नाम दिन्छौँ भनेर जनयुद्धमा पनि हिँडाए, जनक्रान्तिमा पनि हिँडाए, त्यो फेरि प्रचण्ड मात्रै होइन, एमालेदेखि काङ्ग्रेस सबैले
सोध्नुहोस् न अहिलेका माओवादीका अध्यक्ष प्रचण्डलाई। अनि
अब एमाले दुईटा महाधिवेशनबाट दुईटा संविधान सभाको घोषणापत्रमा बहुपहिचानका कुराहरू देखाएर जनताको मत लिएका छन्। अब काङ्ग्रेसले
जातीय राज्यको त माग गरेको छैन नि त माओवादी जस्तो त।
जातीयको माग कसैले गरेकै छैन नि।
अनि
पहिचान भन्नुको नाम मात्रै दिनु कहाँ जातीय कुरा हो र?
अर्को पक्षको त्यही बुझाइ छ, अर्को पक्षको बुझाइ।
अब जस्तो यो त अतिरञ्जना गरेर यो नेताहरूले नदुखाएको टाउको दुखाएको नि।
अनि
हिजो मधेस प्रदेश दिँदाखेरि के के नै हुन्छ बिग्रिन्छ भनेको थिएँ। मधेस प्रदेश दिएपछि शान्त राम्रो केही बिग्रिएको छ त? अथवा हामीले स्थानीय निकायको नामाकरणको कुरा गर्ने भने सायद 80% चाहिँ पहिचानवाला नाम छ, त्यो केही बिग्रियो त?
मान्छु म त्यहाँसम्म। त्यसपछि
अनि अब यो दिँदा चाहिँ के बिग्रिन्छ त?
जनमत सङ्ग्रह गरौँ त्यसो भए,
ठिक छ, जनमत सङ्ग्रहलाई इन्कार त गर्न सकिँदैन। जनमत सङ्ग्रहमा जाने भने त ठिकै, त्यो जाने भने त्यसलाई त स्वीकार्नै पर्छ, त्यो पनि ठिक छ।
त्यही हो अन्तिम निष्कर्ष। ढुङ्गा मुढा भन्दा जनमत सङ्ग्रह, जनताले मत हाल्छन्, ठिकठाक के हुन्छ।
जनमत सङ्ग्रह हो भने चाहिँ स्वीकार्न सकिन्छ।
अब र पार्टी कुरा गरौँ, तपाईँहरू त एमालेतिर जाँदै हुनुहुन्छ,
अब एमालेतिर
ठिकठाक तयारीका साथ रामकुमारी झाँक्री, अब राजेन्द्र राईहरू बसिरहेछन्, केही समय मात्र बाँकी छ भन्छ एक थरी मान्छेहरूले, हो।
होइन आउने जाने भन्ने कुरा पार्टीमा काङ्ग्रेस र कम्युनिस्टमा त चलिरहेको छ भने एमाले एकीकृत समाजवादी माओवादीमा आउने जाने भन्ने त्यो चल्ला। अब म अरूको ठेक्का म लिन सक्दिनँ त।
तपाईँ पनि खुट्टो उचालेर बसेको हो।
होइन, यस्तो छ, म कम्युनिस्ट पार्टीमा धेरै लामो समय मैले आफ्नो जीवन व्यतीत गरेँ।
ओहो।
म कम्युनिस्ट पार्टीभन्दा अर्को पार्टीमा म चाहिँ काम गर्दिनँ भविष्यमा। र एमाले चाहिँ कम्युनिस्ट पार्टी नभएको हुनाले एमालेमा जाने कुनै सम्भावना छैन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी होइन।
कम्युनिस्ट पार्टी होइन त्यो। हिजो हामीलाई जनयुद्धको बेला जनयुद्धको बेला हामीलाई माओवादीले भाइ काङ्ग्रेस भन्थे नि, अहिले ऊ भाइ काङ्ग्रेस होइन, दाइ काङ्ग्रेस।
तुसको भाषा बोल्दै हुनुहुन्छ कि? हो, तपाईँहरू पनि प्रचण्ड पथमा हुनुहुन्छ नि।
होइन, प्रचण्ड भन्दा स्वाभाविक रूपमा एउटा कम्युनिस्ट एउटा विचार सिद्धान्त व्यवहारको कुरामा केही त्रुटिका बावजुद पनि त्यसलाई अघि विश्वासको मतको 50% यता र उता हेर्ने भने 50% भन्दा माथि नै कम्युनिस्ट हुन् प्रचण्ड चाहिँ।
अनि झलनाथ खनालहरू बस्न सकिँदैन, यसरी टिक्न सकिँदैन भन्दैछन्, त्यो निष्कर्षमा पुगिसकेका छन्।
होइन, अरूको त मैले के अब ठेक्का लिने र
तपाईँ त बैठकमै असन्तुष्टि जनाएर विराटनगरबाट काठमाडौँ आउनु भएन भन्ने सम्मको समाचार आयो भनेपछि तपाईँ चाहिँ पहिला जाँदै हुनुहुन्छ भन्छन् मान्छेहरू यहाँ।
अघि सुरुमा सुरुमाले यहाँले जे प्रश्न गर्नुभयो त्यसै कारणले म नआएको। खास गरी उद्धव थापालाई अब विश्वासको मत जुटाउनु पर्ने, हामीले चाहिँ बजेट ल्याउनु पर्ने, त्यसको तयारी पूर्व एउटा मुख्यमन्त्रीको रूपमा मैले पनि त्यो बजेट निर्माणमा सहयोग पुर्याउनु पर्ने, त्यस कारणले गर्दाखेरि मैले त्यो समय तालिका नमिलेर मात्रै हो नआएको। अब त्यो असन्तुष्टिको कारणले अथवा अन्यथा कारणले होइन।
एकै समाजवादीको बैठक छलेको होइन, असन्तुष्टि होइन,
किनभने बैठक त अहिले मात्रै होइन नि, त्यो प्रदेशमा जब म सांसद भइसकेपछि धेरैवटा बैठक मैले चाहिँ छोड्नुपर्ने अवस्था आयो, किनभने यहाँको र त्यहाँको सेड्युल नमिल्दाखेरि।
असन्तुष्टिले होइन।
असन्तुष्टिले होइन।
माधव नेपालको नेतृत्वले समाजवादी आन्दोलन पुरा हुन्छ, पत्याउनुपर्छ हामीले।
होइन, अब यस्तो छ, अब के छ भने जनमतको कुरा आयो, जनमत प्राप्त गर्ने माधव नेपाल भनेको चाहिँ अब अहिले जतिसुकै आलोचना भए पनि आलोचनाको कुरा मैले अगाडि चाहिँ गरिसकेँ, कैयौँ नबुझिकन आलोचना गर्नेछन्, नियत बङ्गाएर आलोचना गर्नेछन्, तर कम्युनिस्ट पार्टीमा माधव नेपाल एकदमै सफल नेता हो।
कहिलेसम्म पत्याउने? तपाईँ जतिको बुझेको नेताले प्रष्ट बोल्नुपर्छ है, जिब्रोजित नचपाउनुहोस्।
किनभने
कम्युनिस्ट पार्टीमा माधव नेपाल एकदमै सफल, आम जनताले पत्याउँछन्।
एकदमै सफल, किनभने पुष्पलालको पालामा सुरु भएको नौलो जनवादी क्रान्ति उहाँको पालामा सम्पन्न भयो।
माधव नेपालको पालामा
माधव नेपाल त्यति बेला जुन 62-63 को जनक्रान्तिलाई
दरबारमा प्रधानमन्त्री बनाइदियो भनेर निवेदन दिने माधव नेपाल।
सुन्नुहोस्, 62 त्यो त सिस्टमै त्यही थियो, 62-63 को जनक्रान्तिलाई नौलो जनवादी क्रान्ति सम्पन्न भएको भन्ने निष्कर्ष छ।
अब
त्यो त्यति बेला माधव नेपाल पार्टीको प्रमुख हुनुहुन्थ्यो। यो पहिलोपटक अल्पमतको भए पनि कम्युनिस्टहरूको सरकार बनाउँदाखेरि माधव नेपाल चाहिँ पार्टीको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो र त्यो सरकारको पालामा भएका आफ्नो गाउँ आफै बनाउनु र वृद्ध भत्ताले नै अहिले कम्युनिस्ट पार्टीहरू चाहिँ टिकेको अवस्था छ।
त्यो त मनमोहनको कन्सेप्ट हो,
त्यसो हुँदाखेरि होइन माधव, अब मनमोहन पार्टी अध्यक्ष हुनुहुन्थ्यो, तर मनमोहन भनेको अलिकति वृद्ध अवस्था भएको हुनाले त्यसको लिड चाहिँ माधव नेपालहरूले नै गर्नुभएको।
त्यो माधव नेपालको बुद्धि होइन, त्यो मनमोहनको बुद्धि हो त्यो। तपाईँहरू जतिको सम्भावना बोकेको नेताले यसो नभनिदिनुहोस् न के, तपाईँहरू जतिको सम्भावना बोके, अरूले त भने भने उमेर पाका भएका, उमेर ढल्केका, अब समय नभएका, अब पटक पटक पदमा पुगेर अब सम्भावना नभएका मान्छेले बोले ठिकै छ, माधव नेपालले यतिको अवसर दिए भनेर यतिको
मैले होइन, मैले सही मूल्याङ्कन गरेको, सही मूल्याङ्कन होइन, होइन अबको नेतृत्व माधव नेपालले गर्नुपर्छ मैले नभनौँला न, तर अहिलेसम्मको उहाँको चाहिँ सफलता भनेको चाहिँ त्यो क्रान्ति पुष्पलालले देख्न पाउनु भएन, मदन भण्डारीले देख्न पाउनु भएन।
एमालेमा उनीहरूले महासचिव उनीहरूले पार्टी कहाँ पुऱ्याउनु भयो? अहिले एकीकृत समाजवादी बन्दाखेरि चाहिँ राष्ट्रिय पार्टी समेत बनाउन सक्नु भएको छैन, व्यक्ति जितेका छन्, पार्टी हारेको छ। तपाईँ के तर गर्नुहुन्छ?
होइन यस्तो छ, होइन यस्तो नि, अब हिजो पुष्पलालले चाहिँ 4-5 जनाले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ खोल्नुभयो, त्यसपछि बिस्तारै
अनि हिजोको पुष्पलाल र आजको राजेन्द्र राई बिचमा कहाँ तुलना गर्नुहुन्छ? हिजोको पुष्पलालको राजनीति र राजेन्द्र राईको राजनीति समय कहाँ पुग्दैछ?
बिस्तारै अनि एउटा समयक्रममा यो समयक्रममा चाहिँ
अनि यहाँ बालेन रविहरू हर्कहरू आइसकेका छन्, होइन त, धरानमा हर्क साम्पाङहरू त्यस्ता मान्छे आइसकेका छन्। अब समय कहाँ पुगिसक्यो? तपाईँ यस्तो बुझेको पढेको मान्छेले कस्तो पुरानो तर्क बोकेर हिँड्नुहुन्छ भने क्या?
होइन, अब
लु भन्नुहोस् त।
होइन अब त्यो समय लाग्छ
यदि त तपाईँले यो समाजवादी पार्टीको नेतृत्व राजेन्द्र राईले गर्नु पर्थ्यो,
होइन। अब होइन, मैले माधव नेपालको सन्दर्भमा
माधव नेपाललाई पूजा गरेर समाजवाद साम्यवादको लक्ष्य पुरा हुन्छ?
होइन, अब माधव नेपालले नै अब चाहिँ सधैँभरि यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने मैले भन्न खोजेको होइन, तर आजसम्मको उहाँको मूल्याङ्कन गर्ने भने चाहिँ उहाँले चाहिँ एउटा सफलता प्राप्त गर्नुभएको छ।
अनि
अब एउटा उमेरको कारणले पनि उहाँले अब बिस्तारै बिदा त हुनुपर्छ, त्यो
एउटा उमेरको कारणले अस्ति झन्डै झन्डै ललिता निवास काण्डले हतकडी लागेको।
होइन, त्यो त यस्तो छ ल, त्यो नीतिगत निर्णय भन्ने कुरामा गर्ने चाहिँ गर्नु। जस्तै उदाहरण दिने भने मैले यहाँ कुनै एउटा रङ्गशाला बनाउनु पर्ने, म सरकारको प्रमुख भएँ, फलाना ठाउँमा रङ्गशाला बनाउने भन्ने भयो, त्यसमा मैले चाहिँ 20 करोड पैसा छुट्याइदिएँ होइन। अब त्यसपछि त्यो कार्यान्वयनको दौरानमा उपसभोक्ता समितिले भ्रष्टाचार गर्छ भने त्यो पैसा छुट्याएको कारणले म त त्यसमा त म पर्दिनँ नि। त्यस्तै उहाँले
त्यो बजेट छुट्याएको विषय र त्यो ललिता निवास प्रकरणमा गरेको छलछाम त हुन त तपाईँलाई थाहा छ, अब नेतृत्वको संरक्षण गर्नुपर्छ, तपाईँको आत्माले त एउटा एक थरी भन्दैछ होइन, तर भन्नुपर्छ।
पनि गरेको के भने त्यहाँको होइन बालुवाटार होइन होइन त्यस्तो होइन, त्यसमा त्यो पछि नक्कली मही खडा गर्ने, नक्कली महीलाई जग्गा दिने भन्ने कुरा त माधव नेपाल प्रधानमन्त्री हुँदा भएको कुरा होइन नि त।
त्यो त डाक्टर बाबुराम भट्टराई जस्ता बुद्धिजीवीले गरेको थियो त, सबलाई थाहा छ।
हो, त्यस कारण उहाँले त के भने गर्नुपर्ने कामको निर्णय गरेको हो नि त माधव नेपालले।
नक्कली महिला दिनुपर्छ उहाँले चाहिँ, माधव नेपालले चाहिँ
माधव नेपालले नक्कलीलाई दिनु भन्ने निर्णय त होइन नि त।
सट्टापट्टा गर्नुभएछ।
उहाँले के भने जग्गा अब त्यो बालुवाटारको संरचनाहरू पुराना थिए, पुग्दो थिएन, त्यो संरचनाहरू विस्तार गर्ने, त्यो जग्गामा विवाद थियो, जग्गा चाहिँ छुट्याउने भन्ने उहाँले चाहिँ कसले छुट्याउने, भौतिक मन्त्रालयले त्यसलाई प्रक्रिया अगाडि बढाउने भन्ने सम्मको उहाँको निर्णय न हो।
सट्टापट्टा गर्ने।
त्यहाँ
आदेश दिनेलाई हतकडी लगाउने हो कि आदेश पालना गर्नलाई हतकडी लगाउने?
होइन, त्यो त जसले नक्कली खडा गर्नु भन्ने आदेश त होइन नि त, नक्कली मोही खडा गरेर चाहिँ दिने भन्ने आदेश हो र
नक्कली मै खडा गरेर ठिक छ भनेर त्यसलाई नीतिगत निर्णय गर्ने पनि त्यो पनि त बेइमानी हो नि।
होइन। नक्कली हो, सक्कली, उहाँले त
त्यस्तो मान्छेले के राजनीति गर्नु?
सक्कलीलाई दिने भन्ने उहाँको फैसला हो नि।
तर नक्कली कहाँ पुगेछ?
नक्कली खडा, त्यही त भने नि मैले, यहाँबाट बाटो खन्ने भन्ने भयो, यहाँ एउटा निर्णय हो, पैसा छुट्याइयो। अब त्यो बाटोमा भ्रष्टाचार भने त्यो भ्रष्टाचार गर्ने भन्ने उद्देश्यले त त्यो पैसा छुट्याइएको होइन नि त। त्यस कारण त्यो पछाडि भ्रष्ट
प्रधानमन्त्री निवासमा यस्तो हुन्छ, यस्तो गर्छन् भनेदेखि यी पात्रले मुलुक बनाउँछन्। गर्नुहोस् अब जबरजस्ती रह्यो, ल खैर, एकीकृत समाजवादी पार्टी रह्यो, नेतृत्वको लागि ठोक्नुहोस्। अब मान्छेहरू आइसकेका छन्, समय छैन अब।
यस्तो छ। अब पुरानो नेताहरूले उहाँहरूले आफैले पनि मिलाएर बिदा लिने नै प्रक्रियामा नै उहाँहरू जाँदै हुनुहुन्छ।
सक्दैनन्। माधव नेपालले अब कति समय गर्नुहुन्छ नेतृत्व तपाईँ बसेको पार्टीमा?
अब यो उहाँसँग राम्रोसँग अहिले छलफल भएको छैन, सम्भवतः अब हजुर हजुर
अब समय घर्कियो क्या राजेन्द्र राईज्यू, समय घरको समय छैन, मुलुक बनाउनु पर्ने छ, नयाँ नयाँ मान्छेहरू आइसके, भिजन बोकेका मान्छेहरू आइसके, तपाईँहरू जस्तो त्यति योगदान गरेको राजनीतिमा किन अल्मलेर बस्नुहुन्छ?
होइन, हामी अगाडि बढिराखेकै छौँ नि, अल्मलेकै छैन नि।
मान्छेले त राजेन्द्र राईहरू अल्मलिरहेछन्, कहाँ बसिरहेछन्, के गर्दैछन्, के गरेको होला, दुई चारवटा पदको लागि भन्दैछन्।
यस्तो छ। अब यो पहिला नै मलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले प्रदेशमा थन्काइयो। प्रदेशमा थन्काइदिएपछि उही नै अलिकति व्यस्त हुनु पर्यो, राजधानीमा व्यस्त हुनु पाइएन, केन्द्रीय राजनीतिमा व्यस्त हुन पाइएन। त्यसो भएको हुनाले अब के गर्दैछन् भन्ने प्रश्न त्यो ढङ्गले उठेको
प्रदेशबाट पनि काम गर्न सकिहालिन्छ नि, 12-13वटा जिल्ला बनायो भने पनि त पुगिहाल्छ नि। तपाईँ जस्तो एउटा व्यक्तिले
होइन। उहाँ त काम गरिराखेकै छौँ नि हामी।
अब यो समाजवादी मोर्चा किन बनाएको? यो प्रचण्ड, विप्लव, उपेन्द्र यादव एउटा ललिता निवासले भत्काइदिने समाजवादी मोर्चाले समाजवादी मोर्चाको लक्ष्य पुरा गर्छ?
अब यो त एउटा अभ्यास हो।
गौर नरसम्माले हल्लाइदिएको हल्लाइदियो जति जग उपेन्द्र यादव छोडिन्छु, यस्तो समाजवादी मोर्चा भन्दै हुन्थ्यो। अनि
यस्तो त्यो अब समाजवादी मोर्चामा पनि अब चाहिँ अब राजनीतिक एउटा पृष्ठभूमिमा अब कम्युनिस्ट पृष्ठभूमिका गैर कम्युनिस्ट पृष्ठभूमिका भएको हुनाले कतिपय राजनीतिक मुद्दाहरूमा फरक फरक विचार अथवा सोचाइहरू फरक अथवा काम गर्ने शैली फरक भएको हुनाले समस्या त आउन सक्छ। तर अब ती कुराहरू व्यवहारको दौरानमा काम गर्दै जाँदाखेरि ती कुराहरू मिलाउँदै जाने हो। र अब खास गरी अब साझा मुद्दाहरूमा अब मिलेर
साझा मुद्दा पनि विप्लव र उपेन्द्र अनि माधव नेपालको साझा मुद्दा कहाँ मिल्छ?
साझा मुद्दाहरू अब मिलेसम्म
हिजो मात्रै विप्लव एमसिसी मुर्दाबाद भन्दै थिए हिजो एउटा कार्यक्रममा, अनि झलनाथ त्यसको स्वर स्वर मिलाइरहेको थिए, मुर्दाबाद मुर्दाबाद भन्दै थिए।
ठिक छ। त्यो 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 कुरा
अब प्रचण्ड एमसिसीमा मुर्दाबाद भन्यो भने भोलि प्रचण्ड सकिन्छन्, भोलि सरकारमा छोड्नुपर्छ। अनि के हो यो लक्ष्य क्या?
त्यो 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 पनि उहाँहरूलाई छुट छ।
लु भन्नुहोस् त।
त्यो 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 त्यसलाई नमिलेका मुद्दामा राख्न सकियो नि त।
आजबाट कार्यान्वयन जाएछ एमसिसी।
त्यो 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 अब मुर्दाबाद भन्दै अब उहाँहरूले यो मोर्चामा बस्नुभन्दा भइगयो त हामीलाई।
हिजो साथीहरू मुर्दाबाद भन्दै थिए राष्ट्रिय के सभागृह कतिर हो, जनतालाई झुक्याइदिने।
त्यो उहाँहरूले झुक्याएको हो नि। यदि उहाँहरूलाई होइन जीएन खनालले चाहिँ झलनाथ खनालले चाहिँ त्यो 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 पार्टीको अनुशासनले उहाँले बोल्न मिल्दैन,
तपाईँहरूको नेता हो, तपाईँले भन्न सक्नुपर्छ। सुरुदेखि नै एमसिसी मुर्दाबाद भन्दै आउनु भएको छ उहाँले। हिजो बोल्नुभयो, मैले सुनेँ, अहिले तपाईँलाई भिडियो देखाइदिन्छु म।
त्यो त्यो कुरा त कतिपयमा अब नामकै विषयमा पनि उहाँहरूले चाहिँ पार्टीको पहिलाका पूर्व निर्णयका खिलाफमा बोल्नु भएको छ।
अनि
त्यही कुरा हामीले गरे भए उहाँहरूले आलोचना गर्नुहुन्थ्यो हामीलाई।
जेएन कमरेड त प्रत्येक विषयहरूको उहाँले असन्तुष्टि व्यक्त गर्दै आउनु भएको छ।
त्यो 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 कुरा त्यो कुरा उहाँले के छ भने कहिलेकाहीँ गठबन्धनको चाहिँ विपक्षमा यो गठबन्धन ठिक छैन भनेर पनि बोल्नुहुन्छ।
अनि खोइ त जेएन कमरेडलाई कारबाही। अनि
तर त्यो
इलाहामा चुनाव हारेको भोलिपल्ट काङ्ग्रेस जस्ता पैसाका नरपिचासहरूले मलाई मत दिएनन्, यस्तो गठबन्धनमा कोही बस्छ भन्नुभयो उहाँले हो।
हो त्यो त्यो मिल्दैन।
तपाईँहरूको त वरिष्ठ के अरे सम्मानित नेता,
त्यो त्यो पार्टीको निर्णयभन्दा पहिला आफ्नो मत राख्न पाइन्छ। पार्टीको निर्णयपछि चाहिँ त्यसरी चाहिँ फरक मत राख्न चाहिँ मिल्दैन। त्यो कुरा
अनि जेएन कमरेडलाई अनुशासन कारवाही गर्नु पर्दैन?
होइन, कारबाही नै भन्ने भन्दा पनि अब त्यसमा बैठकमा त्यसको त्यो कुरामा चाहिँ सम्झाउने काम हुन्छ, आलोचना गर्ने काम हुन्छ।
मन लाग्दै बोलेर हेर्नुपर्छ त, हिँड्न पाइन्छ।
अब एमसिसी पार्टीको आधिकारिक ढङ्गले एमसिसीको कुरा मलाई पनि चित्त नबुझेको होला, मलाई चित्त बुझेको छैन खास भन्ने भने चित्त कैयौँ त्यसका चाहिँ प्रावधानहरू मलाई चित्त बुझेको छैन।
अनि छैन, मलाई थाहा छ। हो हो।
तर पार्टीले आधिकारिक रूपमा निर्णय गरिसकेपछि मैले त्यसको खिलाफमा बाहिर बोल्दै हिँड्नु हुँदैन।
तर माधव नेपालले पनि हिजो यो व्याख्यात्मक टिप्पणीको थप मलाई व्याख्या चाहिन्छ भन्नु प्रचण्डसँग, उहीँ फेरि हस्ताक्षर गर्ने एमसिसीको व्याख्यात्मक टिप्पणीमा साथ दिने उहीँ हो।
हजुर,
फेरि
यस्तो भयो। एमसिसी एक हिसाबले भन्यो भने चाहिँ कसैलाई पनि चित्त बुझाएको छैन।
सबैलाई थाहा छ किन आइरहेछ भन्ने कुरा।
त्यो चाहिँ अनेक चाहिँ कारणहरूले त्यो पास पहिला विभिन्न चाहिँ
सबै सत्ता स्वार्थबाट हरेक विषयलाई सबै विषयलाई आत्मसात गर्नुपर्छ।
सत्ता स्वार्थ मात्रै पनि नभनौँ, ठाडो भाषामा त्यसो नभनौँ। अब पहिलादेखिका ती संलग्नताहरू विभिन्न अब बुझेर नबुझेर पहिला चाहिँ संलग्नता रहँदै आयो। ती कुराहरू अब दुई देशको अब सम्बन्धका कुराहरू आदि इत्यादिले उहाँहरूले त्यो ठाउँमा पुग्नु कसैलाई पनि अब चित्त बुझेको छैन। त्यसो भनेर बेला बेलामा उहाँहरूले आफ्नो मनको कुरा चुहाउनुहुन्छ।
अब एसपिपी पनि अब कार्यान्वयन हुन्छ, के हेरेर बस्दैछौ तिमीहरू, झलनाथ खनालले हिजो भनेको।
त्यो त अर्कै विषय भयो फेरि,
एमसीसीसँग जोडिया विषय त हो नि यो पनि।
त्यो अहिले त्यो तहमा कुरा अगाडि बढेको छैन।
अब माधव नेपालको पार्टी 84को निर्वाचनमा खोज्दा पनि भेटिँदैन, केपी ओलीले भने अस्ति भर्खरै पूर्वमा विराटनगरको विमानस्थलमा
अब केपी ओलीले भनेका कुरा त धेरैवटा असफल छोटो समयमा भइसकेको छ।
राष्ट्रिय पार्टी चाहिँ बन्दैन भन्ने कुरा त पुग्यो है उहाँको भविष्यवाणी।
उहाँले अब दसौँ बिसौँ कुरा गर्दाखेरि एउटा दुईवटा पुग्नु त चाहिँ असफल चाहिँ त्यसलाई अनौठो मान्नु, पुर्याउनेले त चाहिँ 100मा कम्तीमा 90वटा पुग्ने बोल्नु पर्यो।
यो नयाँ पार्टीहरू आएको छ नि, हर्क साम्पाङहरू स्वतन्त्र, बालेन शाहहरू, राजेन्द्र यो रवि लामिछानेहरू, तपाईँको प्रति टिप्पणी के छ यी पार्टीहरूको लागि?
होइन, उहाँहरूले एउटा चुनावमा राम्रै नतिजा ल्याउनुहुन्छ, तर त्यो पनि जनतालाई त्यो धोका नै हो, किन उहाँहरूको कुनै तयारी छैन, कुनै भिजन छैन।
जनताको जनमतलाई धोका भनिदिने तपाईँहरूले।
होइन, जनताले धोका पाउँछन्, किनभने अब यी मूलधारका पार्टीहरू त लामो समयदेखि अब एउटा त अन्तर्राष्ट्रिय चाहिँ यिनीहरूको एउटा चाहिँ मूल्य मान्यताहरू छ, त्यसपछि राष्ट्रिय रूपमा पनि उनीहरूले चाहिँ हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्ने एउटा सैद्धान्तिकदेखि लिएर कार्यक्रम खाकाहरू बनाएको पार्टी त बिचमा गएर बाटो अल्मलियो भने उहाँहरूको त त्यो अरूको मूलधारको पार्टीको विरोध गरेर प्राप्त गरेको जनमत, उहाँले हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्ने कुनै एउटा सैद्धान्तिक कार्यक्रम खाका छैन। त्यसमा त उहाँहरूले भोलि जिम्मेवारी नै आइलाग्यो भने पनि उहाँहरूले बिचमा चाहिँ बाटो अल्मलिनु त्यो निश्चित छ,
भनेपछि अहिले वैकल्पिक रूपमा देखा परेका स्थानीय तह र केन्द्रमा देखा परेका यी पार्टी र व्यक्तिहरूले मुलुकको नेतृत्व लिन सक्दैनन्।
त्यो सक्दैन उहाँहरूको। फेरि एउटा चुनाव उहाँहरूले सफलता प्राप्त गर्नुहुन्छ, तर काम गर्ने बेला उहाँहरू अल्मलिनुहुन्छ।
गरेर देखाइदिनु भयो भने त फेरि तपाईँले भनेको कुरा त असत्य हुन्छ फेरि।
होइन, गरेर देखायो भने त होइन,
अनि के भयो, के राजनीति गर्नुपर्छ, यतिले बुझ्दो रहन्छ राजराईले भन्छन्।
गरेर देखाइदियो भने त त्यसमा त हामीलाई चाहिएको काम हो, जसले गरे पनि, चाहे कम्युनिस्टले गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे चाहिँ स्वतन्त्र नयाँ पार्टीहरूले गरोस्, काम गर्यो भने त त्यो स्वागतयोग्य कुरा हो।
अन्तिममा चाहिँ यो प्रचण्डले खोलेका भ्रष्टाचारका फाइलहरू ठाउँमा पुग्ने गरी खोलिएको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो पहिलो कुरा त यतिको आजसम्म खोलेका थिएनन्, कारबाही अगाडि बढेको थिएन, त्यो एकदमै राम्रो कुरा छ। त्यसलाई हामी सबैले अब बिचबिचमै अब नकारात्मक प्रश्न गरेर टिप्पणी गरेर मनोबल नघटाइदिउँ।
तर खास खास पात्र छोड्दै अगाडि बढ्दै गरेको छ भनेर मान्छेहरूले कटाक्ष गर्न थालिसकेका छन्।
अब होइन, होला त्यो होला, त्यसो होला पनि
नक्कली भुटानीमा होस्, ललिता निवासमा माधव बाबुरामलाई छोडे, नक्कली भुटानीमा एक थरीलाई छोडे, अब ललिता निवासमा माधव बाबुरामलाई छोडे, अब सुनकाण्डमा महरालाई छोड्दैछन्।
ठिक छ।
छोड्दै अगाडि बढेर नै हुन्छ, एक थरीलाई पाता कस्ने अर्कोलाई उन्मुक्ति भन्छन्।
यस्तो छ, कयौँ बाहिर चर्चा भएका पात्रहरू त्यो सबै त्यसमा चाहिँ कारबाही योग्य छैनन्, सबैको संलग्नता छैन। दोस्रो, कतिपयको चर्चा भए पनि त्यसको प्रमाण चाहिँ पुर्याउनु जुटाउनु नसकिएला, ती कुराहरू छन्। अब हामी सकारात्मक रूपमा ल्याउँ न, जति गर्नुभयो गर्नुभयो, बाँकी रहेकोलाई फेरि अर्को चाहिँ सरकारले चाहिँ पाता कस्ने नि, खोल्नुपर्छ सबै।
खोल्नुपर्छ, गिरिबन्धु टिप्पणी खोल्नुपर्छ, वाइट बडी खोल्नुपर्छ, यति पनि खोल्नुपर्छ, होइन, सबै खोल्नुपर्छ, तर मान्छे छुटाएर चाहिँ खोल्नु भएन, पाइँदैन।
ठिक छ, तर खोल्नु पाइँदैन त्यो त ठिक छ, त्यो ठिक छ, सैद्धान्तिक रूपमा कुरा ठिक छ त, ठिक छ।
माधव नेपाललाई पनि छुटाएर खोल्न पाइँदैन।
माधव नेपालले त्यहाँ गल्ती कमजोरी त्रुटि गर्नुभएको छ भने माधव नेपाललाई पाता कस्नु पर्यो,
देखेको छ नि त, खोइ खसेनन्
देखेको छैन
छ।
त्यो गलत गलत तर्क
शारदा प्रसाद त्रिपालको रिपोर्टले प्रतिवेदनले त्यही भन्छ, मुख्य नायिका नै माधव नेपाल बाबुराम।
होइन। निर्णयको त्यो सैद्धान्तिक निर्णयको चाहिँ आरम्भ उहाँको पालामा भएको हो, तर सैद्धान्तिक निर्णय गरेर अब मोही छुटाउने भन्नेसम्मको कुरा निर्णय भनेको एकदमै त्यो सकारात्मक निर्णय हो।
ठ्याक्कै समय सकियो।
कति
अब तपाईँले आफ्नो पार्टीको नेतालाई जोगाउनु पर्यो, तर मनमा तपाईँलाई थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भनेर, तर राजनीति गर्नुपर्छ।
होइन म
यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
आज हामीले पछिल्ला राजनीतिक घटनाक्रम र अहिलेका देखेका कोशी प्रदेशको जुन खालको राजनीति र प्रवृत्तिको राजनीति त्यसमा पनि केन्द्रित रहेर यो पछिल्लो समय पूर्वमा भड्किन खोजेको जातीय र साम्प्रदायिक दङ्गा जस्तो देखिन खोजेको विषय लगायतका प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कोशी प्रदेशका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका सचिव राजेन्द्र राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।